आफ्टरनुन साथीहरू, म चाहिँ धरान बजारदेखि मेरो भ्लग चाहिँ सुरु गरेको छु साथीहरू। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ भनेर अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु पर्ने हुन्छ साथीहरू। हजुरहरूलाई आज चाहिँ म यता माथि चाहिँ धरान देख्छ क्या, त्यो तल म चाहिँ अलिक डाँडामा छु साथीहरू। के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। के कस्तो हुन्छ हजुरहरूलाई देखाउने गर्छु साथीहरू। पानी पनि पर्नु लाग्छ, यस्तो रहेछ हेर्नु न भ्यू, हाम्रो धरानको भ्यू चाहिँ यस्तो यस्तो भएको छ। माथि यो डाँडादेखि चाहिँ हो। अनि यता चाहिँ आदिवासी जनजाति बहु जातीय सङ्ग्रहालय अरे। यहाँ माथि चाहिँ यस्तो राम्ररी बनाएको रहेछ कि यो रोड चाहिँ म अरूको भिडियोमा मात्रै देखेको थिएँ साथीहरू। आज चाहिँ म आफै आफै आएर यो डाँडादेखि चाहिँ मेरो भ्लग सुरु गरेको छु साथीहरू। दिनको चाहिँ अहिले कति बज्यो माल्दै? दुई कति बज्यो? 1:50 जति भएछ साथीहरू। म चाहिँ भिडियो सुरु गरेको छु। हेर्नुहोस् धरानको भ्यू यस्तो छ, तल तल भानुचोक हो, यो चाहिँ माथि साथीहरू। यो चाहिँ पहिला यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाएछ। यो चाहिँ विजयपुरको हात्तीश्वर कलेज रहेछ। अनि यहाँ चाहिँ फेरि गीत बजिराखेको छ र फेरि मार्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ गेम हुँदै रहेछ, कपिराइट लाग्छ होला, थोरै मात्रै क्लिक है। यहाँभित्र चाहिँ खेल हुँदै रहेछ यहाँ। यहाँ पर चाहिँ स्टुडेन्टहरू बसिरहेछ। योमा चाहिँ यस्तो भइरहेको रहेछ साथीहरू। उकालोमा यसरी जाँदैछ। यहाँ माथि देख्नुहुन्छ चाहिँ आँप फेरि कति धेरै फरेको है, हेर्नुहोस् त आँप। अनि यसरी चाहिँ जाँदैछ उकालोमा साथीहरू। यता तलदेखि चाहिँ हामी हिँड्दै हिँड्दै आएको होइन, यता यो साइड बाइक जाँदैछ नि, त्यो साइडबाट पनि आउनु सक्छ क्या हामी। तर अहिले चाहिँ यो साइडबाट आएर चाहिँ ठ्याक्क साथीहरू दिनको चाहिँ घाम लागिरहेको अवस्था छ। यहाँ फुटबल देख्नुहुन्छ होइन, यहाँ यो चाहिँ विजयपुर चोक। पहिला त हामी टेम्पूमा चढेर आउँथ्यौँ, आज चाहिँ हामी वक गर्दै गर्दै आइसकेको अवस्था साथीहरू। यहाँ देख्नुहुन्छ यस्तो छ साथीहरू। यो चोक भइहाल्यो विजयपुर चोक। साथै यस्तोबाट गएपछि चाहिँ हामी अब बुढा सुब्बा चोकतिर जाँदैछौँ। यहाँनिर यस्तो यस्तो चाहिँ विकास भइसकेछ क्या सबै होइन, पहिला चाहिँ यस्तो थिएन। अब हामी बुढा सुब्बातिर लागेको छौँ। फाइनली बुढा सुब्बा चाहिँ आएको अवस्था। अब पूजा गर्नु चाहिँ अलिक भोलि पर्सि म आउनेछु। सर्टकट बाटो चाहिँ यो बाटो पनि आउँथ्यौँ क्या पहिला हामी। अनि यहाँ चाहिँ यस्तो राम्रो गेटदेखि फाइनली हामी भित्र छिर्यो साथीहरू। दिउँसो पनि अझै पूजा भइरहेको रहेछ। यसरी चाहिँ मजाले राखेको हुन्छ क्या। यहाँ पूजा गरिसकेपछि चाहिँ के केहरू किन्ने ठाउँ चाहिँ यहाँनिर घरमा लाने सबै कुरा होइन, पोतेहरू चुराहरू सबै कुरा पाउँदो रहेछ साथीहरू। यो बुढा सुब्बा बाँस देख्नु भएको छ नि जति पनि यो बाँस, यसको चाहिँ टुप्पा हुँदैन अरे क्या। हेर्नु न, देख्नु भएको छ, टुप्पै छैन है। अरू ठाउँको बाँसमा चाहिँ टुप्पा हुन्छ, यो बुढा सुब्बाको बाँसमा चाहिँ टुप्पै हुँदैन। हेर्नुहोस् त कति धेरै छैन। अर्को फेदमा चाहिँ यस्तो पनि राखेको रहेछ, पहिला चाहिँ थिएन योभन्दा अगाडि चाहिँ। अहिले चाहिँ कस्तो राम्रो राखेको रहेछ। अनि यहाँ बिचमा हेर्नु न कस्तो मजाले होइन बुढा सुब्बाको बाँस। अनि यहाँ चाहिँ दिउँसोभरि पनि टाढा टाढादेखि आउनु हुनेले चाहिँ पूजाहरू गर्दै हुनुहुँदो रहेछ। मैले चाहिँ गरेको छुइनँ। अनि यहाँ सबैजना चाहिँ भिडियो खिचिराख्नु भएको छ। सबैजनाले चाहिँ पूजा गरिसकेपछि चाहिँ बाहिर बाँध्ने चाहिँ हेर्नु न कस्तो रमित लाग्दो गरी बाँधेको छ यहाँनिर। अनि त्यहाँ चाहिँ मेन बुढा सुब्बा हो, त्यहाँनिर अलिक मासतिर पनि छ, अलिक मासतिर यहाँ बिचमा गरिसकेपछि चाहिँ अलिक मासतिर गर्ने थियो पहिला होइन, मैले चाहिँ गरेको छुइनँ। अब पूजा गर्नुको लागि चाहिँ म फेरि पनि कुनै दिन आउनेछु साथीहरू। हेर्नु होला यहाँ बुढा सुब्बा धरानको बुढा सुब्बा मन्दिरको चाहिँ सबैजनाले दर्शन गर्नुहोला। हामी चाहिँ घुम्दै घुम्दै वक गर्दै गर्दै आइसकेको अवस्था। हेर्नुहोस् त यहाँ कति ठुलो ठुलो बाँसलाई चाहिँ यो पुरा राउन्ड गरेको रहेछ क्या अहिले चाहिँ। पहिला चाहिँ यस्तो थिएन, कस्तो मजाले होइन, एक ठाउँ अनि त्यहाँ दुई ठाउँ तिन ठाउँ रहेछ क्या त्यो बाँसको चाहिँ। सबै कस्तो मजाले कस्तो हेरौँ हेरौँ लाग्दो ठाउँ होइन, कस्तो मजाले मालिदाले चाहिँ बजाउँदै हुनुहुन्छ यहाँनिर। भक्तजनहरूको घुइँचो चाहिँ अझै पनि रहेछ, टाढा टाढादेखि आउनु भएको होला होइन। अनि यस्तै छ बुढा सुब्बाको चाहिँ मेन बुढा सुब्बा। त्यहाँदेखि अलिक मासतिर यो चाहिँ बाजे बोजूको भन्छ नि त। हेर्नु न घन्टीहरू कस्तो मजाले। पहिला त यहाँ पनि यस्तो थिएन क्या साथीहरू, अहिले त कस्तो मजाले बनाएछ होइन। यो दुईवटा रुख देख्नु भएको छ नि, त्यसलाई चाहिँ वरिपरि राउन्ड गरेर कस्तो राम्रो बनाएको रहेछ। म चाहिँ 6 वर्षपछि आएको नि त साथीहरू, त्यही भएर यस्तो चेन्ज भएछ, कति राम्रो हेर्नु न है। कस्तो मन्दिरको छेउमा आउँदा त आफै आनन्द फिल हुने क्या, दर्शन नगरे पनि है। हाम्रो चाहिँ नजिक छ र जति बेला पनि आउन सकिन्छ है साथीहरू। यो बुढा सुब्बा चाहिँ म चाहिँ दर्शन गर्न होइन, वक दिउँसोमा वक गर्दै गर्दै बुढा सुब्बा आएर हजुरहरूलाई देखाएको छु साथीहरू। पहिला चाहिँ मेन ठुलो हो, अनि त्यसपछिबाट चाहिँ माथि हो। खै के पो भन्थ्यो साथीहरू, बिर्स्यो। बुढा सुब्बा यो मन्दिरदेखि तलको यो जङ्गल चाहिँ हेर्नु न, हरियाली कस्तो मजाले आनन्द हावा आएको छ क्या। यहाँ तल चाहिँ खत्री धारा, खत्री खोला धारा के भन्छ, त्यहाँ तल चाहिँ मान्छे पोल्थ्यो क्या साथीहरू, अहिले पनि पोल्छ होला। कस्तो मजाको हरियाली आनन्द ठाउँ होइन। यहाँ चाहिँ मन्दिरको फोहोर मैला फ्याँक्ने ठाउँ चाहिँ यहाँ रहेछ। मन्दिर चाहिँ देख्न सक्नुहुनेछ वहाँनिर। कस्तो आनन्द भइरहेछ साथीहरू होइन, पसिना पनि आयो नि त। अनि यो बुढा सुब्बा मन्दिरको चाहिँ ठिक्क पछाडिपट्टि छु म यहाँनिर चाहिँ। अनि हरियाली जङ्गलको बिचमा म चाहिँ आनन्द गरेँ, कस्तो मजा भइरहेछ है। शान्त हुन्छ क्या, सबै भक्तजनले घन्टी पनि बजाइराख्नु भएको छ। कस्तो मनमा चाहिँ एकदम आनन्द भइरहेछ। पूजा नगरे पनि अरूहरूले घन्टी बजाएको आनन्द लिइरहेको छु म साथीहरू। साह्रै राम्रो दिन भइरहेको छ आज चाहिँ। पानी पर्नु पर्नु आँटेको थियो, तर पानी भने परेन। अनि हामी चाहिँ हिँड्दै हिँड्दै बुढाबुढी चाहिँ यता तल दन्तकालीदेखि यता माथि पिण्डेश्वरी मन्दिरतिर आएको छौँ साथीहरू। आनन्द दिन भइरहेछ, घन्टी बजाएको पनि कस्तो राम्रो हेर्नु न, यस्तो राम्रो हिटी चौताराहरू पनि बनाइदिएको रहेछ अहिले चाहिँ, पहिला चाहिँ थिएन होइन। अनि यस्तो मजाले बस्ने ठाउँ, अनि खानेपानीको पनि व्यवस्था यस्तो मजाले, यो डस्टबिनहरूको पनि व्यवस्था रहेछ। अनि यस्तो राम्रो यहाँ बस्ने ठाउँ होइन, खानेपानीको पनि यसरी मजाले व्यवस्था रहेछ। योभन्दा अगाडि चाहिँ थिएन क्या साथीहरू। हेर्नु न, कसले गरेको भनेर चाहिँ यहाँ लेखेको रहेछ क्या, खानेपानीमा कसले गरेको भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ हामीले चाहिँ अलरेडी धारा झरिराखेको छ यहाँ, कस्तो मजाले। यो यता साइडमा यो दुईवटा पनि रहेछ, पहिला चाहिँ थिएन, यस्तै त यस्तै नै थिएन क्या पहिला, म पहिला पहिला आउँदा चाहिँ साथीहरू होइन। अनि यहाँ देख्नुहुन्छ कति राम्रो चाहिँ फुल है, कस्तो राम्रो मिठो कलरको छ क्या यो साथीहरू। कुकुर पनि कुद्दै कुद्दै आउँदैछ, आनन्द। पूजा गरिसकेर चाहिँ यस्तो यस्तो सामान लाने प्रसादीहरू सिनो लाने घरमा चाहिँ यस्तो छ। हेर्नु न यहाँनिर राईको लिम्बूको सबैको चाहिँ यसरी राख्नु भएको छ क्या भक्तजनले। पूजा गरिसकेपछि चाहिँ लानुहुन्छ। त तलदेखि चाहिँ हामी बुढा सुब्बादेखि आएर चाहिँ अब फाइनली जतातता अहिले चाहिँ रोडहरू राम्रो बनाएको रहेछ क्या। हेर्नु न कस्तो मजाले फुलेको यहाँ, यो पनि फुलिरहेछ कस्तो मजाले। रोड चाहिँ दामी बनाएछ हौ, साह्रै राम्रो बनाएछ। जतातता बाटो हेर्नु न, यता जानुहुन्छ कि यता जानुहुन्छ सबैतिर। केरा चाहिँ हेर्नु न साथीहरू कस्तो मजाले फलेको है। कति घरी छ हौ, 1 1 2 3 4 10 घरी जति रहेछ केरा फलेको, के मजाले। अनि यहाँ चाहिँ मकैबारी, मकैबारीमा चाहिँ केरा हिँड्ने बाटो पनि साइडमा हिँड्ने बाटो पनि कस्तो राम्रो छ क्या। यसरी यसरी हिँड्ने थियो, पहिला त थिँदै थिएन, सानो सानो गोरेटो थियो नि, अहिले त एकदम राम्रो बनाएछ साथीहरू। फेरि यता पनि केरा कत्रो सप्रेको है। यो चाहिँ सजीवन कि के पो भन्छ हौ नि होइन साथीहरू, यति लामो लामो फल्छ नि यो तरकारीमा चाहिँ। यो चाहिँ सजीवनको बोट अरे, माथि त बुढो पनि भएर ऊ भइसकेछ। यो चाहिँ सजीवनको बोट है त साथीहरू। यो हेर्नु त कति मजाले फलेको, कत्रो ठुल्ठुलो पहेँलो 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 फलेको। यसको बोट चाहिँ फेरि यत्रो ठुलो बोट रहेछ क्या। यो हेर्नु न, यहाँ के रुख फेदमा चाहिँ यस्तो छ। अघि हामी देख्नुहुन्छ नि त्यहाँ तल चोकदेखि चाहिँ तल्लो बाटो गएर बुढा सुब्बा गएर अनि यो बाटो आएको। अनि चाहिँ मेन यो चाहिँ चोक हो नि त। ए समी अरे साथीहरू, यो समीको चाहिँ हेर्नु न फलेको कस्तो सप्रेको के, माथि माथि सब फलेको छ हेर्नु। यो चाहिँ समीको अरे, चराले खाने रहेछ। अनि भुइँमा झरेर चाहिँ यस्तो पनि हुँदो रहेछ, सबै झरेर चाहिँ यस्तो छ। अब यहाँदेखि हामी चाहिँ कहाँ पुग्छौँ? अब चाहिँ साथीहरू हामी पञ्चकन्यातिर जाँदैछु। यो बाटो चाहिँ बुढा सुब्बा पनि पुग्यो, अब पञ्चकन्यातिर है त। कस्तो मजाले घरमा हेर्नु न, सानो घर भए पनि होइन कस्तो मजाले। यो चाहिँ हामी उमा जाँदैछौँ। हेर्नु न केरा फलेको, कता हातले भेट्ने गरी है। कस्तो मजाको चौरमा होइन दुईवटा गाईहरू चाहिँ चर्दै गरेको, अनि मजाले डाँडामा घर होइन, कस्तो राम्रो ठाउँ रहेछ क्या। गाईहरू चाहिँ चर्दै गरेको फेरि कुखुराहरू पनि तर पनि बस्दै गरेको। यो चाहिँ साथीहरू पुष्पराज मार्ग अरे। कस्तो मजाले फुल फुलेको हेर्नु, ढकमक्क सेतो होइन। हेर्नु न, अघि उकालो देखाएको थिएँ नि बाटो, त्यो बाटो आयो भने चाहिँ यो बाटो पुग्छ, यो बाटो गयो भने चाहिँ कृषिमा पुगिहाल्छ होइन। तर हामी यो बाटो जाने, पञ्चकन्याको बाटो चाहिँ यो बाटो जाने। दुईतिर छुट्टिएको रहेछ, यो बाटो एउटा, यो बाटो चाहिँ एउटा है त। अब हामी यो बाटो चाहिँ पञ्चकन्या जान्छौँ। कस्तो मजाले घरमै मन्दिर हेर्नु न, जतातता मन्दिरै मन्दिर है। वाह कस्तो राम्रो। साइडमा पनि अरे, त्यहाँ पनि। हामी चाहिँ यो बाटो लाग्यौँ। सुपारीको बोट हेर्नु त कति अग्लो। अब यो बाटो कहाँसम्म जान्छौँ? यहाँ पनि घडेरी बनाएको रहेछ, मजाले हेर्नु न, जरै जर। यो बाटो पनि गयो भने चाहिँ पुग्छ होला। जतातता बाटो रहेछ क्या साथीहरू। आजभोलि चाहिँ यो चाहिँ के भन्नुभएको छ, महागुरु फाकुनन्द मिङसो माङहिम धरान 14 विजयपुर अरे, नोट निर्मा हो, त्यसको चाहिँ जग्गा रहेछ साथीहरू। कुखुराहरू पनि सुतिरहेछ। यो चाहिँ अलिक सानो बाटो रहेछ क्या, सानो सानो बाटो रहेछ। यहाँ पनि घडेरी रहेछ। यहाँ पनि आँपको बुट्टा चाहिँ छ, फलिसकेको। कति अग्लो अग्लो यो सुपारीको बुट्टाहरू नि, तर फलिसकेको छ। यो चाहिँ बेसारबारीको खेती रहेछ, पल्लो छेउदेखि यतासम्म। अनि केराघारी पनि बगान रहेछ। अनि यहाँ चाहिँ आँप टिप्दै रहेछ, हेर्नु न, आँप प्लस रुद्राक्षको बोट, अनि यो टोटोला पनि रहेछ, टोटोलाको बोट पनि रहेछ। यो आँप टिप्दैछ भाइहरू यहाँनिर, यहाँ आँप टिप्दैछ माथि बसेर। यो टोटोलाको हो क्या यो माइला दाइ, टोटोला यही हो।
खै हो, आँप फालौँ न हौ, मिठो छ कि छैन?
यहाँनिर चाहिँ कस्तो राम्रो घर हेर्नु न, वा है डाँडा। यहाँ चाहिँ माइला दाइले आँप माग्दैछ, खै
लु त फाल्नु त, कस्तो रहेछ आँप चाखौँ।
आफैलाई लाग्ला फेरि।
तर अलिक पाएको रहेन रहेछ नि।
कस्तो राम्रो ठाउँ यो बिजयपुर।
मिठो छ।
यहाँ कुकुर भुक्दैछ। यहाँ आँप पनि हेर्नु न कति नजिकै फल्ने यो घर यस्तो राम्रो।
फुट्छ नि हौ।